रविका दिदी र रञ्जनाका दिदी बीच फोनमा चर्काचर्की विवाद भएको छ र त्यो फोन रेकर्ड सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। त्यसमा भनिएको छ, रचना मेरो भाइ रविको के गल्ती थियो, के दोष थियो, रञ्जनाले त्यस्तो गर्नुपर्ने भनेर रञ्जनाकी दिदीलाई भनेकी थिइन्। र प्रत्युत्तरमा रञ्जनाकी दिदीले भन्छिन्, त्यस्तो खै मलाई केही थाहा भएन दिदी, अब घरबाट चाहिँ सँगै गएको हो भण्डारा कुरा गर्नलाई भनिन्। र रविका दिदीले भनिन्, मेरो भाइ रविले के गल्ती गरेको थियो र रञ्जनाले त्यसरी घृणा गर्नु मेरो भाइलाई भनिन्। र रञ्जनाको दिदीले भनिन्, पहिला पहिला भिसा रिजेक्ट हुँदाखेरि के के भन्नुभयो रे, अब उहाँहरूको मेसेज उहाँहरूलाई नै थाहा होला, हामीलाई थाहा भएको चाहिँ त्यही भिसा रिजेक्ट भएपछि चाहिँ नाना थरी भन्नुभएछ ज्वाइँले। त्यही अब भिसा रिजेक्ट भएपछि दुईजनाले बिचमा खटपट भएको हो दिदी, हामीले देख्दा चाहिँ अरू चाहिँ मलाई केही पनि थाहा छैन भनिन्। र फेरि रविकी दिदीले भनिन्, रविले रञ्जनालाई आफूभन्दा बढी माया गर्छन्, रवि रञ्जनासँग बोल्न खोजिरहेको थियो, त्यो कहाँको रानी हो बोल्न नखोज्ने, के गल्ती गरेको थियो र रविले भनिन्। र रविकी दिदीले रिसाउँदै भन्नुभयो, तिमीलाई अलिकति पनि गिल्टी फिल भएको छैन?